फोनमा कुराकानी हुन्छ, सन्चो बिसन्चो के छ भन्ने सोधिन्छ, राम्रो छ
धुनु सुन्तली अहिले त
एकदम एकदमै। कुञ्जनासँग, सीतारामजीसँग, त्यसपछि दमन दाईसँग, सुरवीर बुवासँग, सबैजनासँग एकदम राम्रो सम्बन्ध छ। सुरवीर बुवासँग चाहिँ अलिक विशेष सम्बन्ध नजिक छु म, किनभने त्यो ले बनाइदिएको सम्बन्ध हाम्रो बाउछोरीको जस्तै सम्बन्ध छ।
यता कता हामीले सुनेको पुरानै मेरी बासे टिम फेरि एकै टिम भएर आउँदैछ अरे, त्यही मेरी बासे दर्शकहरूले हेर्नु पाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्छौँ के, त्यो हो कि होइन?
होइन, अब त्यो बेलाको आयो भने त नयाँ तरिकाले आउनुपर्छ होला, त्यो न्युज चाहिँ मैले पाएको छुइनँ। 100 भन्दा बढी म्युजिक भिडियोहरू गरेको छु, मेरी बासेबाट चिनिएको अनि नयाँ हो नि त सबैजना। पछिल्लो क्रममा जीवन विज्ञानसँग आबद्ध छु,
कहाँ चाबेल?
जीवन विज्ञानको प्रशिक्षक पनि हो अहिले।
ए
सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा गीत थाहा छ कि छैन?
थाहा छ।
त्यसको नायिका मै हो।
हो।
होइन, विशेष गरी अहिले हामीसँग यहाँ पछ्यौरीको बोल्ड गीतको दुईजना नायक नायिका र सर्जक हुनुहुन्छ।
हजुर। अँ,
अहिले बल्ल पऱ्यो निर्माण मातृजालयमादेखि लिएर सानीमा मार्देऊ बगाइदेऊ पानीमा महेश काफ्लेसँग गर्दै गर्दा र त्यो पछि पनि थुप्रै गीतहरू गरिसक्नु भएको छ।
हजुर।
त्यो समयमा काम गर्दै गर्दा र अहिले के फरक, के सजिलो, के अप्ठ्यारो, होइन, के समानता पाउनुभयो?
पहिला चाहिँ उमेरले पनि जुन गीत दिए पनि उमेरको हिसाबले पनि गर्न सकिँदो रहेछ, एउटा ऊर्जा हुँदो रहेछ, एनर्जी हुँदो रहेछ। अहिले पछिल्लो क्रममा गीत गर्दाखेरि चाहिँ त्यही पात्रसँगै जोडिँदो रहेछ के। एकचोटि पहिला पहिला काम गर्दाखेरि एउटा लहरमा गरिन्छ, मेरो पात्र यो भनेपछि त्यही लहरमा गरिन्छ। तर योपालि यो गीत गर्दाखेरि चाहिँ मेरो पात्र यो भनेदेखि नै त्यो क्यारेक्टरमा म यसरी ढल्ने मौका पाएको थिएँ कि त्यो क्यारेक्टरमा ढल्दाखेरि त्यो लुगा लगाएर आउँदाखेरि इभन मलाई सिनेमेटोग्राफरले पनि चिन्नु भएन कि, 3 पटकसम्म झुक्किनु भयो कि। अनि त्यो दिउँसोभरि त्यही मुडमा बस्दा त्यो एउटा त्यसरी गिट्टी कुट्नेको जीवन सम्झिँदाखेरि कहीँ न कहीँ आफूलाई पनि छोयो। इभन आज गीत हेर्दाखेरि पनि आफूको आफ्नै आँखाबाट कतिखेर आँसु बग्यो थाहा भएन। त्यो गीत सुन्दाखेरि भन्दा पनि गर्दाखेरि पनि लगभग त्यही नै थियो स्थिति। एकदमै एकदमै पहिला पहिला ऊर्जाले गरिन्थ्यो भने अहिले चाहिँ त्यो गीतमा त्यो पात्रमा ढलेर गर्दाखेरि अझ सहज हुँदो रहेछ, अझ त्यसको रस छुट्टै हुँदो रहेछ। आफूले गर्दा भन्दा पनि हेर्दा चाहिँ त्यसको रिजल्ट एकदमै राम्रो हुँदो रहेछ।
चाहिँ अभिनयमा विभिन्न विधामा काम गर्नुभएको छ, विशेष गरी हास्य कलाकारका रूपमा पनि धेरैले चिन्नुहुन्छ। तपाईँको क्यारेक्टर नाम फ्यास कुमारीको नामबाट धेरैले चिन्नुहुन्छ अहिलेको पुस्ताले, होइन?
हो,
यो म्युजिक भिडियोमा काम गरिराख्दाखेरि र टेलिसिरियलहरूमा काम गर्दाखेरि के फरक, के अथवा
टेलिसिरियलमा काम गर्दाखेरि चाहिँ तपाईँ एउटा पात्र जुन पात्र हुनुहुन्छ त्यो सधैँभरि रहिरह्यो। तपाईँको म्युजिक भिडियोमा गर्दाखेरि चाहिँ कहिलेकाहीँ एक दिनमै दुईवटा पात्र निभाउनुपर्छ भने कुनै दिन एकै दिनभरि एउटा पात्रको जिन्दगी बिताउन पाइन्छ, त्यो फरक छ। यसमा टाइम ड्युरेसन कम छ। अनि एक म्युजिक भिडियो गर्दाखेरि चाहिँ त्यो पात्रले के के गर्छ, त्यसको एक्टिभिटिज के हुन्छ भनेर तपाईँलाई रिसर्च गर्न सजिलो हुन्छ होइन। अनि त्यो पात्रमा ढल्न काम गर्न सजिलो हुन्छ। तर रिस्क चाहिँ के हुन्छ भने मैले गरिरहेको पात्रले मैले गरेको त्यही हाउभाउ गर्छ कि गर्दैन भनेर त्यो चाहिँ अलिकति रिस्क हुन्छ। मैले लगाएको लुगा त्यो पात्रसँग म्याच गर्छ कि गर्दैन भन्ने अलिकति रिस्क हुँदो रहेछ। त्यो बाहेक चाहिँ सिरियल गर्दाखेरि चाहिँ एउटै मुड, एउटै टेम्पो, एउटै कथा चाहिँ लामो जाने भयो भने म्युजिक भिडियो गर्दाखेरि चाहिँ एकै दिनमा सर्ट प्याकेजमा पनि धेरै कुरा समेट्न सकिने रहेछ, गर्न पाइने रहेछ।
जस्तो अघि डबु दाइले पनि भन्नुभयो सर, होइन, स्विट सर, तपाईँ त एउटा इतिहासै बोकेको सङ्गीत क्षेत्रमा र परदेशमा रहेर पनि सङ्गीत कर्ममा निरन्तर लागिरहनु भएको मान्छे।
हजुर।
पछिल्लो समय के छ भने नेपालमा गीत सङ्गीतमा कमब्याक गर्दै गर्दाखेरि अलिक चर्चित हुने खालका अथवा भाइरल हुने खालका गीतहरू निकालौँ, गाउँ अथवा सिर्जना गरौँ भन्ने धेरै सर्जकहरू, गायक गायिकाहरू हामीले देख्छौँ क्या। तपाईँलाई चाहिँ किन यो खालका रिस्क लिन किन मन लाग्यो? किनभने यो जनताको गीत अहिले डबु दाइले भने जस्तै बमै भन्छ क्या।
होइन, अब सबैले एउटै ट्रेनमा जाँदाखेरि त्यो त अब श्रोता दर्शकहरूले अब त्यो कसरी त्यो उद्देश्यमूलक होइन, हाम्रो हाम्रो आउने पिँढीहरूलाई अब चाहिँ त्यो कुलत बाटो नराम्रो बाटोबाट पन्छाउनु पऱ्यो नि होइन। अब यस्ता गीतहरूले चाहिँ एउटा संस्कार, रीतिरिवाज, संस्कृति बोकेका हुन्छ होइन। अब यसले अब म चाहिँ अब के भन्छु भने यस्ता गीतहरू पनि आउनुपर्छ बजारमा होइन, जसले गर्दाखेरि अब हाम्रो भावी पिँढीहरूले पनि त्यस्ता खालको दुःख, यस्तो ठाउँमा त यस्तो दुःख रहेछ है भन्ने बुझुन् होइन। अब सधैँ सुखै सुख अब होइन, त्यो गर्दाखेरि अब उनीहरूले हाम्रो भावी पिँढीले थाहा हुँदैन। हाम्रो नेपालमा अब कति यस्तो दुःख पाएकाहरू पनि छन् होइन। अनि त्यो उद्देश्यले चाहिँ यो मैले गरेको हो यो गीत। अरूले पनि अब एउटा कस्तो भने उद्देश्यको रूपमा अब शिक्षाको रूपमा लिउन् भनेर।
जस्तो यो भनिरहँदाखेरि तपाईँहरूकै सहकर्मी अथवा तपाईँहरूभन्दा अगाडि तपाईँहरूभन्दा पछि आएका सर्जकहरू गायक गायिकाहरूले कसरी हुन्छ चर्चामा रहौँ होइन, भाइरल हौँ, गीत चलोस् भन्ने हेतुले गीत सङ्गीतलाई अलिकति अतिरञ्जित गरेको भन्ने खालका कुराहरू पनि आउँछन् क्या, गीत सङ्गीतमा विकृति फैल्यायो भन्ने कुराहरू पनि आउँछन्।
हजुर
कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ?
होइन, अब त्यो ठिकै छ। अब त्यस्तो पनि हुनुपर्छ, त्यस्तो खालको गीतहरू पनि आउनुपर्छ। र अब जस्तो यस्तो उद्देश्यमूलक गीतहरू, जनजागरण गीत भन्छौँ हामी यसलाई, जनजागरण टाइपको गीतहरू पनि आउनुपर्छ, जसले गर्दा सबैले अब नेपालमा भएका अब दर्शक श्रोताहरूले बुझुन्, सङ्गीत गीत लिउन् भन्ने मेरो उद्देश्य हो, चाहना।
निरु दिदी, तपाईँ आफैलाई चाहिँ धेरैले तपाईँको क्यारेक्टर नामबाट चिन्नुहुन्छ होइन, हाम्रो पुस्ताले अथवा हामीभन्दा पछाडिको पुस्ताले त्यो क्यारेक्टर आफ्नो वास्तविक नाम व्यक्तिगत नामले भन्दा पनि क्यारेक्टर नामले चिनिँदाखेरि खुसी लाग्छ कि होइन, आफ्नो व्यक्तिगत नामले चिन्न पाए भन्ने बढी हुन्छ कि के हुन्छ, अथवा त्यो त तपाईँको क्यारेक्टर त अलिकति उटपट्याङ खालको अथवा रिसा खालको होइन, त्यो छुच्ची खालको क्यारेक्टर नाम पनि त्यही अनुसारको हो नि त।
हजुर हजुर, छुच्ची खालको, पहिला जाने खालको, जुन नामले चिने पनि हुन्छ, चिनिनु चाहिँ पर्यो। किनकि पहिलो उद्देश्य भनेको कुनै कलाकारले उसको नामबाट कसैले चिन्छ भने उसले भित्र गएर उसको व्यक्तित्व चिन्छ भने, पात्रबाट चिन्छ भने ऊ त्यो कथामा भिजेर चिन्छ कि। अब दुवै तरिकाले चिन्दाखेरि मलाई उत्तिकै, मलाई कसैले निर्मली भनेर बोलायो भने नमस्ते भनिहाल्छु, निरु खड्का भनेपछि नमस्ते भनिहाल्छु। मलाई दुइटै नाम उति नै प्रिय छ। मलाई
कसैले पछाडिबाट ठ्यासकुमारी भनेर बोलाउनु भयो भने तपाईँको त्यसमा रियाक्सन के हुन्छ? रिस उठ्छ कि होइन मलाई चिनेर मेरो कलाकारितालाई चिन्नु भएको हो भन्ने हुन्छ?
होइन, मलाई रिस उठ्दैन, मलाई ठ्यासकुमारी भन्दा रिस उठ्दैन, बरु कति साथीहरूलाई चाहिँ असहज हुँदो रहेछ त्यस्तो सुन्दाखेरि। अनि म मेरो पहिलो कामै के हुन्छ, क्लियरिफिकेसन हुन्छ क्या। ठ्यासकुमारी किन भनेको भने त्यो सिरियलमा चाहिँ यस्तो थियो अनि म चाहिँ यस्तो गर्थेँ, त्यही भएर मलाई त्यो भनेको है भनेर अर्को साथीलाई चाहिँ बुझाइदिन्थेँ जसले हेर्दैन थियो कि। त्यति मात्रै हो, मलाई त्यस्तो फरक पर्दैन।
गोविन्द सर, उहाँ निरु दिदीसँग सेटमा काम गरिराख्दाखेरि कतिको रमाइलो, हास्य कलाकार भएको हिसाबले कतिको रमाइलो गर्नुहुँदो रहेछ, कतिको ठट्टा गर्नुहुँदो रहेछ, के छ कसो
एकदमै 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 रमाइलो। मलाई डाइरेक्टरले, हाम्रो कृष्ण रसाल डाइरेक्टरले के अरे पार्टनर चुज गर्दाखेरि को हुनुहुन्छ भन्दाखेरि निरु भन्दाखेरि अलिक कन्ट्रास्ट लाग्यो के है, त्यो सेन्टिमेन्टमा जान सक्नुहुन्छ उहाँ भन्ने के मैले पनि कमेडीकै दृष्टिकोणबाट हेरिराखेको थिएँ। अनि मलाई पछि के फिल भयो भन्दा ठिकै छ, काम गर्दै जाँदाको दौरानमा त्यो आउँछ नआउने त पक्कै पनि होइन, नबरस त उहाँलाई पनि थाहा छ पक्कै पनि भन्ने भयो। तर काम गर्दै जाँदाखेरि रमाइलो भन्दा पनि हामी कसरी क्यारेक्टरमा डुब्ने, कसरी हाम्रो त्यो केमिस्ट्रीलाई मिलाउने र हामी त्यो कसरी सिङ्क गर्ने, हाम्रो एक्टहरू हामीले कसरी सिङ्क गर्न सकौँ, त्यो बच्चाहरूसँगका के अरे कुराहरू, त्यो गिटी कुट्दाखेरिको, हामीले त्यो पानीहरू पिउँदाखेरिको कसरी चाहिँ गर्न सकिन्छ भन्ने हाम्रो त्यसमा बढी ध्यान भयो। अनि त्योभन्दा बरु क्यामेरा अफ आवरमा चाहिँ हाम्रो अलिकति रमाइलो कुराहरू हुन्थ्यो होइन। कहिलेकाहीँ डाइरेक्सन पोइन्ट अफ भ्यूबाट, क्यामेरा पोइन्ट अफ भ्यूबाट ढिलो गर्दाखेरि के दुःख दिइरह होला, यस्तो यस्तो किसिमको चाहिँ अलिक फन गरिन्थ्यो। किनकि
हेर्दाखेरि नै आँखाबाट आँसु आयो होइन, एकदमै त्यो शब्द शब्दलाई एकदमै यस्तो न्याय गर्नुभएको छ दुवैजनाले।
फेरि मलाई चाहिँ त्यो भिडियो हेरिसकेपछि, जब एडिट गरेर भिडियो हेरिसकेपछि उहाँ हाम्रो सुशील सर उपस्थित हुनुभयो, मलाई चाहिँ भित्रबाट एकदमै डर लागिरहेको थियो कस्तो प्रतिक्रिया आउने हो होइन। भिडियो प्ले भइराखेको छ, मैले चाहिँ उहाँको रियाक्ट हेरिराखेको थिएँ कस्तो छ होइन। तर एज it is राम्रै एक्सप्रेस पाइराखेँ क्या उहाँको। त्यसपछि उहाँले, मैले त सोधिनँ, डाइरेक्टरले सोधिसकेपछि कस्तो छ भिडियो भनेपछि राम्रो छ भन्नुभयो क्या। त्यो हामी अलिकति काममा डुबेकै भएर पनि धेरै नै फिल भइराखेको थियो कि कतै हामीबाट केही मिस्टेकहरू भयो कि, भिडियोमा क्यारेक्टर म्याच भएन कि, अथवा कतिपय ठाउँमा त लामो लामो कपाल पालेको होइन, एकदम हातमा नङ पलिस लगाएर पनि दुखी भएर त्यो क्यारेक्टर गरिराखेको हुन्छ। तर हामी चाहिँ त्यो होइन, टोटल रूपमा त्यो टी सर्ट, त्यो गेटअप्सहरू होइन, त्यो पुरै जस्तो छ त्यस्तै नै हुबहु खोजेर लिएर आएर नै गरेको हो कि। तर उहाँलाई मनपर्छ कि पर्दैन, मलाई सबभन्दा डर त्यहाँ थियो कि। तर उहाँ खुसी भइदिनु भयो, उहाँले राम्रो भनिदिनु भयो, अझै राम्रो छ। अब यहाँ फेरि सम्पूर्ण उपस्थित महानुभावहरूले पनि राम्रो छ भनेर भन्नुभएको छ। अझै अब दर्शक दीर्घामा गइसकेपछि उहाँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यो चाहिँ अझै पनि अलिकति डरै छ मनमा चाहिँ।
जस्तो निरुदिदीतर्फ जान चाहेँ, लगभग तपाईँको सानीमा मार्देव पानीमा 1.5 दशक अगाडिका को गीत हो होइन? महेशजी पनि सानै हुनुहुन्थ्यो, महेशजीको गीतमा पनि काम गर्नुभएको छ, दिनेशजीको गीतमा पनि तपाईँले काम गर्नुभएको छ, काफ्ले परिवारसँग एकदमै नजिक हुनुहुन्छ। त्यो पछि तपाईँ उहाँसँग अहिले सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न? अनि भर्खरै मात्र उहाँले वैवाहिक बन्धनमा बाँधिनु भएको छ, भेटघाट हुन्छ हुँदैन अथवा विवाहमा निम्त आयो आएन के छ त्यो अलिकति भन्नुहोस् न।
हामी त्यो बेलामा उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि अब सानै थिएँ होइन, अहिले पनि म सानै छु है, त्यो चरित्रमा मात्रै अलिक बुढी देखिया हो, म मान्छे सानै हो है। अनि छैन, त्यो प्रोफेसनल सम्बन्ध हो, व्यावसायिक सम्बन्ध हो, त्यति मात्रै छ। त्यो बाहेक त्यसपछि मैले आजसम्म उहाँलाई भेटेको छुइनँ।
ए कुराकानी त्यस्तो भेटघाट केही छैन, बिहेमा बोलाउनु भएन भन्ने त के छ त छैन।
छैन, होइन होइन, छैन, दुखेसो छैन।
जस्तो त्यो खालका गीतहरू छन् नि, पार्ट टूका रूपमा आउने सम्भावना आइदियो हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर,
जुन हिसाबमा समाजलाई चित्रण गरेको गीत थियो नि त त्यो त।
त्यस्तो लाग्दैन। कलाकार हो, मलाई त्यो फरक फरक चरित्रमा निभाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर कति समयपछि यति राम्रो अर्ग्यानिक गीतमा, यस्तो राम्रो गीतमा अभिनय गर्न पाएँ, यसैमा खुसी छु। मलाई जस्तो गीत आए पनि पार्ट 2 आउनुपर्छ, पार्ट 3 आउनुपर्छ, फरक परेन। समय सापेक्ष सबैको मनलाई छुने यस्तै खालका गीतहरू आयो भने पनि काफी।
जस्तो त्यो समयमा तपाईँलाई मेरी बासाईमा हेर्ने दर्शकहरूले अहिले कन्टिन्युटी तपाईँलाई पाउनुहुन्न है, कहिलेकाहीँ मेरी बासाईमा काम पनि गरिराख्नु भएको छ, कहिले फेरि हराउनु पनि हुन्छ तपाईँ, त्यो मिस गर्नुहुन्न पहिलाका तपाईँका त्यो
पाउनु छैन। त्यो बेलामा जुन एक्टिङ गरिन्थ्यो, जुन बेलामा पात्रता निभाइन्थ्यो, त्यो बेला त्यो समयको लागि त्यो क्यारेक्टर असाध्यै ठिक थियो।
मेरी बासाई परिवारलाई?
अब त्यो क्यारेक्टर अहिले मैले गरेँ भने लाउड हुन्छ, किनकि अहिलेको लागि सटल एक्टिङ चल्छ कि लाउड एक्टिङ चल्दैन। त्यो बेलामा त्यो समय, त्यो परिप्रेक्ष्यमा त्यो कथावस्तु पर्फेक्ट, तर अहिले फेरि फरक धार छ, फरक तरिका छ। यही अनुसारको काम आइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लाग्छ।
त्यो समयका सहकर्मीहरूसँग तपाईँहरूको भेटघाट अथवा कुराकानी अहिले सहकार्य हुन्छ कि हुँदैन?
छ फोनमा कुराकानी हुन्छ, सन्चो बिसन्चो के छ भन्ने सोधिन्छ, राम्रो छ
धुर्मु सुन्तली अहिले त
एकदम एकदमै। कुञ्जनासँग, सीतारामजीसँग, त्यसपछि दमन दाईसँग, सुरवीर बुवासँग, सबैजनासँग एकदम राम्रो सम्बन्ध छ। सुरवीर बुवासँग चाहिँ अलिक विशेष सम्बन्ध नजिक छु म, किनभने त्यो ले बनाइदिएको सम्बन्ध हाम्रो बाउछोरीको जस्तै सम्बन्ध छ।
यता कता हामीले सुनेको पुरानै मेरी बासै टिम फेरि एकै टिम भएर आउँदैछ अरे, त्यही मेरी बासै दर्शकहरूले हेर्न पाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्छौँ के, त्यो हो कि होइन?
होइन, अब त्यो बेलाको आयो भने त नयाँ तरिकाले आउनुपर्छ होला, त्यो न्युज चाहिँ मैले पाएको छुइनँ। हामीलाई यसरी प्रश्न सोधिदिनु भयो, हाम्रो कुराहरू अगाडि ल्याउने मौका दिनुभयो। तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि हाम्रो हृदयदेखि धन्यवाद। अनि हाम्रो विशेष अनुरोध हाम्रो दर्शकहरूलाई, उहाँहरूको यति राम्रो सिर्जना हजुरहरू समक्ष आएको छ, कस्तो बनेको छ, कस्तो आएको छ, तपाईँलाई जे लाग्छ कमेन्टमा त्यही लेखिदिनु होला, ताकि तपाईँको एउटा कमेन्टले पनि हामीलाई आगामी दिनमा हौसला मिल्छ।
हौसला मिल्छ, हौसला मिलिरहेको।
जाँदा जाँदै त्यो तपाईँको ख्यासकुमारी शैलीमा यो गीत हेरिदिन आग्रह गर्नु।
हेत्तेरिका निर्मली साथै कहाँ निर्मली भइरहन्छ त, कहिलेकाहीँ त बाट्ने हो, त्यो गिटी पनि कुट्न पर्यो, कहिले के गर्नु पर्यो। यो गीत।